चैत 15 गतेदेखि प्रहरीले भेट्याउन नसकेका व्यवसायी दुर्गा प्रसाईले प्रहरीलाई नै चुनौती दिएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो अपलोड गर्दै प्रसाईले आफूसँग वकिल र मानवाधिकारवादीको रोहबरमा कुरा गर्ने भए आफू 24 देखि 36 घण्टाभित्र सार्वजनिक हुने घोषणा गरेका हुन्। मलाई खोज्नु पर्दैन, म आइजिपीलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रोसँग चिन्दछु, तपाईँ राम्रो क्याडर हो, मैले तपाईँलाई के भन्न चाहन्छु, तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5-5 जना वकिल र मानवाधिकारवादी रोहबरमा तपाईँले कुरा गर्नुहुन्छ भने म यो सम्बोधन आएको 24 घण्टादेखि 36 घण्टाभित्र सार्वजनिक हुन्छु। त्यस्तै उनले तिनकुने घटनामा ज्यान गुमाएका दुईजनाको परिवारलाई 5-5 लाख दिने घोषणा समेत गरेका छन्। चैत 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनको कमान्डर रहेका प्रसाईले प्रहरीको ब्यारिकेड समेत तोडेर निषेधित क्षेत्रतर्फ अघि बढेका थिए। केही दूरी पर लगेर गाडी रोकेका प्रसाई प्रदर्शन स्थलतर्फ फर्किएका थिए। पछि आन्दोलन हिंसात्मक बन्दै गएपछि उनी फरार भएका थिए। त्यसयता प्रहरीले उनको चौतर्फी खोजी गरिरहेको छ भने उनी भने सामाजिक सञ्जालमा भिडियो हालेर प्रहरीलाई नै चुनौती दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ज्यादती भएको भन्दै रासोपा मानवाधिकार आयोग पुगेको छ। पार्टीले बुधबार आयोग पुगेर लामिछानेमाथि सरकार पक्षले गरेको गैर कानुनी व्यवहारबारे ध्यानाकर्षण गराएको हो। आयोगमा पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रमुख सचेतक सन्तोष परियार, बागमती प्रदेश सभापति अच्युतम लामिछाने, केन्द्रीय सदस्य प्रमिला कुलुजु लगायत नेताहरू पुगेर ध्यानाकर्षण गराएका हुन्। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। आदेश आएको एक घण्टा पनि नबित्दै प्रहरीले बुढा नीलकण्ठ स्थित उनको निवास घेरेको थियो। पक्राउ पुर्जी समेत नलिई पुगेका प्रहरीहरू लामिछानेको बेडरुममा समेत प्रवेश गरेका थिए। लामिछानेले आफू गिरफ्तारी दिने बताउँदा बताउँदै प्रहरीको सो व्यवहारबारे रासोपाले खेद प्रकट गरेको छ। त्यस्तै पक्राउ गर्न आएका प्रहरीले अन्तिम इच्छा भन्दै गरेको प्रश्नलाई लिएर चौतर्फी आलोचना भइरहेको बेला पार्टीले आयोगको ध्यानाकर्षण गराएको हो। त्यसो त रासोपाले गत मङ्सिर 23 गते पार्टी सभापति रवि लामिछानेलाई चितवनबाट मध्यरातमा पोखरा लाने क्रममा मानवाधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको थियो। रासोपाले राज्य संयन्त्रबाट सभापति लामिछानेलाई अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भनी आयोगको ध्यानाकर्षण गराएको थियो। त्यति मात्र नभएर सोही समयमा लामिछानेकी पत्नी निकिता पौडेलले समेत लामिछानेमाथि सरकारले गैरकानुनी व्यवहार देखाएको भन्दै आयोगको ध्यानाकर्षण गराएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि राज्य संयन्त्रले कानुन मिचेर प्रतिशोध साधेको बताएको छ। बुधबार लामिछाने पक्राउ पर्दा राज्यले देखाएको व्यवहारबारे राष्ट्रिय मानवाधिकार आयोगलाई ध्यानाकर्षण गराउँदै पार्टीले रविलाई झैँ अन्य नागरिकलाई राज्य संयन्त्र नलागोस् भन्ने कामना गरेको छ। आयोगको ध्यानाकर्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले लामिछानेमाथि सामान्य मानवाधिकारको ख्याल समेत नराखिएको बताएका छन्। उनले रवि लामिछाने 2 रात बढी सुत्छन् कि भन्ने हिसाबमा राज्य संयन्त्र रातारात लागेर लामिछानेको सामान्य जीवनमा ठुलै हलचल ल्याउन सकिन्छ कि भनेर राज्य संयन्त्र उत्रिएको भन्दै त्यसको घोर भर्त्सना गरे। बुर्लाकोटीले राज्य संयन्त्रले गरेको यो कदम अर्को नागरिकलाई कहिल्यै नहोस् भनी कामना गरे। उनले देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस् भनेर कामना पनि गरे। राज संस्था पुनर्स्थापनाका लागि गठन भएको जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले चैत 15 गते पक्राउ परेकालाई रिहा एवं नवराज सुवेदीको नजरबन्द नहटाए सामूहिक गिरफ्तारी दिने चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रम मार्फत गुरुङले सरकारले आफूहरूका नेता कार्यकर्तालाई निशर्त रिहा नगरे वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा गरेका हुन्। गुरुङले सरकारले राजसंस्था पक्षधरको मनोबल गिराउन चैत 15 गतेको कार्यक्रमपछि जारी भएका पक्राउ पुर्जी खारेज गर्नुपर्ने र नवराज सुवेदीको नजरबन्द हटाउनुपर्ने माग राखेका छन्। वैशाख 22 गतेसम्म पनि यो सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकको नजरबन्द हटाएन भने र बन्दी बनाइएका साथीहरूलाई मुक्त बनाइएन भने 22 गते हामी सामूहिक गिरफ्तारी दिन्छौँ, गुरुङले भने। सामूहिक गिरफ्तारीको अगुवाई आफूले गर्ने उनको भनाइ छ। गुरुङले अब आफूहरूको आन्दोलन भद्र प्रकारको हुने बताएका छन्। अहिले सशस्त्र आन्दोलनको आवश्यकता नरहेको उनको भनाइ छ। गुरुङले राजावादीको आन्दोलन कमजोर भएको हल्ला फैलाइएको भन्दै अहिले आफूहरू योजनामा व्यस्त रहेको बताए। उनले वैशाख 21 देखि एक्सनमा जाने जिकिर गरे। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते तिनकुनेमा आयोजना गरिएको सभालाई राज्यले हिंसात्मक बनाएको आरोप लगाए। राजावादीहरूलाई कमजोर र बदनाम गराउन राज्यले उक्त घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोप थुपार्ने काम गरेको उनको भनाइ छ। उनले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधनको प्रयास भएको भन्दै त्यसो गरिए देशमा आगो बल्ने चेतावनी दिए। सरकारले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चाँडै नियुक्त हुने जनाएको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले गभर्नर सिफारिस समितिले गृहकार्य गरिरहेको भन्दै राष्ट्र ब्याङ्कका गभर्नर चाँडै नियुक्त हुने बताएका हुन्। उनले दुई दलको बीचमा भागभण्डा नमिलेर गभर्नर नियुक्त हुन नसकेको भन्ने कुरामा सत्यता नरहेको उल्लेख गरे।
नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न गृहकार्य समेत भइरहेको अवस्थामा गभर्नर नियुक्तिको ढिलाइले कुनै असर नपर्ने उनले बताए। त्यस्तै मन्त्री परिषदका निर्णय सुनाउँदै प्रवक्ता गुरुङले गृह मन्त्रालय तथा मातहतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिए। त्यस्तै बैठकले नेपाल भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभागका महानिर्देशकको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ भने बौद्धनाथ क्षेत्र विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा मोहन कुमार तामाङलाई नियुक्त गरिएको प्रवक्ता गुरुङले बताए। त्यस्तै मन्त्री परिषदले नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गरेको छ भने वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। चैत 15 गते राजावादीको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर घाइते बनाइएकी रेबिका खत्रीको परिवारलाई भेट्न गृहमन्त्री रमेश लेखक अस्पताल पुगेका छन्। उनले सिभिल अस्पतालमा उपचाररत खत्रीका परिवारलाई भेटेर रेबिकाको उपचार गर्दा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने आश्वासन दिएका छन्। उपचारका क्रममा खर्च गरेको विवरण अस्पताल मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। गृहमन्त्री लेखकले भने कसैले त्यस्तो आफैले उपचार गरेको खर्च गरेको बिल भरपाई छ भने पनि अस्पताल मार्फत प्रमाणित गरेर पठाएपछि त्यो अनुसारको पैसा सरकारले फिर्ता दिन्छ। सो गोली लागेर कामबाट कोठा फर्कँदै गरेकी रेबिका र उनलाई लिन चोकसम्म पुगेका उनका दाई दिनेश खत्री घाइते भएका थिए। उदयपुर घर भएका उनीहरूमध्ये दिनेश उपचार पश्चात डिस्चार्ज भइसकेका छन् भने रेबिका उपचाररत छिन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक सङ्घ महासङ्घले बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। सरकारले बोलाएको वार्ता अस्वीकार गर्दै महासङ्घले बुधबार पनि काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा प्रदर्शन गरेका हुन्। सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौताको कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गरिनुपर्ने मागसहित शैक्षिक हडताल गर्दै शिक्षकहरू आन्दोलनरत छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई वार्ताको लागि दोस्रो पटक आह्वान गरे पनि महासङ्घले वार्ता अस्वीकार गरेको छ। आफूहरू अहिले कुनै नयाँ माग र मुद्दा लिएर आन्दोलनमा नआएको बताउँदै वार्तामा बस्नुको कुनै औचित्य नरहेको महासङ्घको भनाइ छ। महासङ्घले संसदको वर्षीय अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आम नागरिकको घरमा अब लोडसेडिङ नहुने बताएका छन्। सान्जेन खोला हाइड्रोपावर कम्पनीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्काले औद्योगिक क्षेत्रमा पर्याप्त विद्युत दिन नसके पनि आम नागरिकको घरमा अब लोडसेडिङ नहुने बताएका हुन्। उनले विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नभए पनि प्रचुर मात्रामा सुधार गर्ने ठाउँ रहेको धारणा राखे। अहिले प्राधिकरणले योग्य र दक्ष नेतृत्व पाएको भन्दै उनले आर्थिक सुशासन कायम गरेर प्राधिकरणलाई अघि बढाउने जिम्मेवारी पूरा हुने विश्वास व्यक्त गरे। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने सोचका साथ 10 वर्षमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य लिएको जानकारी गराए। यसका लागि चीन, भारत जस्ता छिमेकी मुलुकको सहयोग महत्त्वपूर्ण रहेको उनले बताए। मन्त्री खड्काले सान्जेन खोला हाइड्रोपावर कम्पनीले राष्ट्रिय प्रसारण ग्रिडमा 78 मेगावाट विद्युत जडान गर्न सफल भएको भन्दै शुभकामना दिए। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले लागु औषध गाँजासहित एक कारोबारीलाई पक्राउ गरेको छ। चन्द्रपुर नगरपालिका साथ वन बहुअरीबाट वर्ष 50 को सुरेन्द्र शाहलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिए। पक्राउ परेका शाहको सुत्ने कोठामा रहेको खाटमुनिबाट 4 किलो 100 ग्राम लागु औषध गाँजासहित उनलाई पक्राउ गरिएको प्रमुख राईले बताए। पक्राउ परेका शाह लागु औषध कारोबारी भएको भन्ने सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको थियो। शाहलाई कानुन बमोजिम पक्राउ गरी बरामद भएको लागु औषधसहित थप अनुसन्धानको लागि रौतहट जिल्ला अदालतबाट 10 दिनको म्याद थप गराएर थप अनुसन्धान कार्य भइरहेको राईले जानकारी दिए। चन्द्रपुर 7 को नयाँ बस्तीका घुम्ती पसलमा लामो समयदेखि पुरिया बनाएर गाँजा बिक्री हुँदै आइरहेको छ। कैलालीको गोदावरी नगरपालिका 1 अतरियामा बुधबार एकजनाको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय मालाखेती अगाडि रहेको दुर्गा मन्दिर परिसरमा पुरुषको शव फेला परेको हो। पहिचान नखुलेको ती पुरुष अन्दाजी 35-40 वर्षको जस्तो देखिने इलाका प्रहरी कार्यालयले जनाएको छ। मृतकको टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरिएको जस्तो देखिएको कार्यालयका प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर थापाले जानकारी दिए। ढुङ्गाले हानेर टाउको बायाँपट्टिको भाग र आँखा फुटाइएकाले अनुहार चिनिने अवस्थामा नरहेको उनले बताए। शव नजिकै रगत लागेको ढुङ्गा पनि फेला परेको बताउँदै प्रणव थापाले साथमा लुगा बाहेक कुनै सामान फेला नपरेको जानकारी दिए। पुरुषको शव मन्दिरको दक्षिणतर्फ प्राङ्गणमा भेटिए पनि घटना मन्दिरभित्रै भएको प्रहरीले जनाएको छ। शव भेटिएको ठाउँभन्दा 20 मिटर दूरीमा रहेको मन्दिर प्राङ्गण राताम्य छ। मन्दिरबाट घिसारेर शव तल फालिएको जस्तो देखिएको प्रणव थापाको भनाइ छ। उनका अनुसार प्रहरीले शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा पठाएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। बागलुङको ताराखोला 3 का वडाध्यक्ष कर्णबहादुर भण्डारी मृत अवस्थामा फेला परेका छन्।
बुधबार बिहान 11 बजे घर नजिकै रहेको काठको बलोमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। डोरीको पासो लगाई झुन्डिएको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी घटनास्थलमा पुगेर शव निकालेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। ताराखोला प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षक विष्णुप्रसाद शर्माको कमान्डमा 4 जना र थप अनुसन्धान तथा कानुनी प्रक्रियाका लागि इलाका प्रहरी कार्यालय गलकोटबाट प्रहरी देवराज काफ्रेको कमान्डमा 7 जनाको प्रहरी टोली घटनास्थलमा पुगेको प्रहरीले जनाएको छ। विक्रमसम्म 2079मा भएको स्थानीय तहको निर्वाचनमा भण्डारी नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम 150औं अन्तर संसदीय सङ्घ महासभामा गठन गरिएको स्वास्थ्य सम्बन्धी समितिमा निर्वाचित भएकी छिन्। आइपियु महासभाको 214औं अधिवेशनमा स्वास्थ्य सम्बन्धी सल्लाहकार समूहलाई स्तरोन्नति गरी स्वास्थ्य सम्बन्धी समिति बनाउने निर्णय गरिएको थियो। नवगठित समितिको नियमअनुसार 2025 अप्रिल 9मा आइपियु शासकीय परिषदले 15 सदस्यलाई 4 वर्ष कार्यकालका लागि निर्वाचित गरेको छ, जसको कार्यकाल मार्च 2029मा समाप्त हुनेछ। जग्गा सम्बन्धी विवादमा छिमेकीको हत्या गरी नक्कली साधु बनेका पर्साको बिन्दवासिनी गाउँपालिका 2 का 62 वर्षीय लोकनाथ शाह तेली 17 वर्षपछि पक्राउ परेका छन्। छिमेकी ढोडा मुखिया बिनको विक्रमसम्म 2064 वैशाख 25 गते गोली प्रहारबाट हत्या गरी फरार भएका उनलाई भारतस्थित चम्पारण पिरियामा रहेको रामजानकी मन्दिरमा पुजारीको रूपमा 10 वर्षदेखि साधुको भेष धारण गरी लुकीछिपी रहेका थिए। हत्या पश्चात फरार भएका निज लोकनाथलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले 2069 कार्तिक 24 गते सर्वस्वसहित जन्मकैद ठहर गरेको थियो। उनलाई नेपाल आएको मौका पारी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सोमबार पर्साको वीरगञ्जबाट पक्राउ गरी बुधबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले यही चैत 15 गते तिनकुने क्षेत्रमा आपराधिक गतिविधिमा संलग्न थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुरको अरुण गाउँपालिका 5 का 45 वर्षीय दिलकुमार श्रेष्ठ र सिन्धुपाल्चोक लिसङ्कु पाखर गाउँपालिका 4 का 30 वर्षीय जितबहादुर श्रेष्ठ रहेका छन्। पक्राउ परेकालाई आपराधिक उपद्रव कसुर अन्तर्गत जिल्ला अदालत काठमाडौँबाट 20 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको काठमाडौँ परिसरका प्रहरी उपरीक्षक अपिल बोहराले जानकारी दिए। हङकङमा सुरु भएको 4 देशीय T20I सिरिजको पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको छ। कतारले जितका लागि दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 38 रन बनाए। उनले 19 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै 38 रन बनाएका हुन्। कप्तान रोहित पौडेलले 37 रन जोडे। उनले 29 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। आसिफ शेखले 33 रनको योगदान दिँदा बशीर अहमदले 30 रन बनाए। नेपालले अतिरिक्त 16 रन प्राप्त गर्यो। कतारका लागि मुजिब उर रहमानले 2 विकेट हात पारे। त्यसपछि हङकङको टिङक्वाङ रोड रिक्रिएसन रङ्गशालामा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 151 रन बनाएको थियो। कतारका लागि कप्तान इकरामुल्लाह खानले सर्वाधिक 54 रन बनाए। उनले 54 बलमा 5 चौका र 2 छक्काको मद्दतले 54 रन बनाए। शाहजेब जमिलले 31, मुजिबुर रहमानले 20, मोहम्मद इर्सादले 18 र अरुमुगा गणेश नागराजनले 13 रन बनाए। कतारका लागि सिफाई थेरुवाथले 6 र जसिम खानले 4 रनको योगदान दिए। कतारले अतिरिक्त 5 रन प्राप्त गर्यो। नेपालका लागि करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलसन झा र ललित राजवंशीले समान 1-1 विकेट हात पारेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दर्जनौं अर्थतन्त्रमाथि दण्डात्मक भन्सार दर बुधबार लागू भएको छ। यसमा चिनिया सामानहरूमा 100% भन्दा बढी कर समावेश छ र यसले विनाशकारी विश्वव्यापी व्यापार युद्धलाई नाटकीय रूपमा बढाएको छ। यसबाट वासिङटनको शीर्ष आर्थिक प्रतिद्वन्द्वी तर प्रमुख व्यापारिक साझेदार समेत रहेको चीन सबैभन्दा बढी प्रभावित भएको छ। ट्रम्प व्हाइट हाउसमा फर्केपछि चिनिया उत्पादनहरूमा लगाइएका भन्सार दरहरू अहिले आश्चर्यजनक रूपमा 104% पुगेको छ। व्हाइट हाउसले जापान र दक्षिण कोरिया जस्ता सहयोगीहरूलाई प्राथमिकता दिने भन्दै मङ्गलबार आफ्नो सरकारले व्यापारिक साझेदारीहरूसँग अनुकूल सम्झौताहरूमा काम गरिरहेको ट्रम्पले बताए। उनका शीर्ष व्यापार अधिकारी जेमिसन ग्रिरले पनि सिनेटलाई अर्जेन्टिना, भियतनाम र इजरायलले आफ्नो कर घटाउने प्रस्ताव गरेको बताए। तर बेजिङले भने पछि हट्ने कुनै सङ्केत देखाएको छैन। चीनले व्यापार युद्धमा अन्त्यसम्म लड्ने र आफ्नो हितको रक्षा गर्न प्रतिकारको बाचा गरेको छ। चीनले अमेरिकी सामानमा लगाएको 34% कर बिहिबारदेखि लागू हुने भएको छ। अमेरिकी राष्ट्रपतिले आफ्नो नीतिले कम्पनीहरूलाई संयुक्त राज्य अमेरिकामा स्थानान्तरण गर्न बाध्य पार्दै अमेरिकाको हराएको उत्पादन आधारलाई पुनर्जीवित गर्ने विश्वास गरेका छन्।